तिमी चाहिँ ब्याग स्याग बिहानदेखि तयारी पारेर कता हिँड्नु आँटेको?
आज चाहिँ मेरो अफिसमा काम छ, डिसी कोर्टमा हो। डिसी कोर्टमा एसडिएम साहबलाई भेट्नुपर्ने छ, काम छ।
के को लागि त्यो पनि भनिदिइहाल्नु नि।
यो काम चाहिँ के को लागि भने चाहिँ तपाईँको आन्टीको, बाबाको, मेरो ससुराको
ससुरा सर्टिफिकेट।
डेथ सर्टिफिकेट चाहिँ निकाल्नु। सबै एनओसीहरू त निकालिसक्यो यताबाट।
अङ्कल रोकेको बेलामा चाहिँ मैले भनिदिइहाल्नुपर्छ।
त्यस कारणले चाहिँ म आज डेथ सर्टिफिकेट चाहिँ मेरो ससुराको लिनु जाँदैछु, लिनु है निकाल्नु जाँदैछु होइन।
निकाल्नु होइन हौ, अब प्रोसेस गर्नु।
प्रोसेस गरेर अब निकाल्नु निस्किन्छ नि, अब अलिक टाइम लाग्छ गरेर म जाँदैछु आज डिसी अफिस। त्यसको लागि तपाईँहरूलाई thank you.
आन्टी चाहिँ भ्याउँदैन रहेछ पनि भन्दिनँ नि अब।
आन्टी अहिले भ्याउँदैन, आन्टी ड्युटी हुन त म पनि ड्युटी छ, मेरो त छुट्टी छुट्टी भइहाल्छ। त्यस कारणले म चाहिँ गएको छ गएको।
छुट्टी लेखिरहेको छ होइन। बिहानदेखि तपाईँहरूको अङ्कल चाहिँ घरि जेरक्स गर्नु घरि के गर्नु है, कुदेको कुदेकै।
जेरक्स गरेर देउराली पुगेँ। ए म
अन्त यस्तो छ अङ्कल चाहिँ एकदम ससुरा बाउको लागि।
बिजी।
ससुरा बाउ चाहिँ अब तपाईँहरूलाई थाहा छ है, पहिला खसेको जनवरीमा। अन्त डेथ सर्टिफिकेट चाहियो अरे हाम्रो कान्छी भाउजूलाई चाहिँ उता देन्ताममा, उताबाट निस्केन छ।
उताबाट निस्केन रहेछ नि त।
अब यहाँ हाम्रो घरमा खसेको भएर चाहिँ यहाँ देउरालीबाटै चाहिन्छ अरे। अन्त त्यसको लागि अङ्कल चाहिँ 3-4 दिन भइसक्यो है कुदेको, 4 दिन भयो।
चार दिन भने कुदेको।
अन्त
अब यताको सब सकेर जेएमसीबाट सब सकेर चाहिँ अब डिस्ट्रिक्ट अफिस
त्यही त यहाँ फेरि काउन्सिलरहरू सबैको एनओसी चाहिँदो रहेछ है। यहाँ जिएमसीबाट त्यहीँ पर के भन्छ त्यहाँ आइसिडिएसबाट है,
आइसिडिएस मेन, सबभन्दा मेन चाहिँ आइसिडिएसबाट छ नि त।
आइसिडिएस
तपाईँले चाहिँ जति पनि जसको पनि त्यसो भनिदिनु भनेको छ कसैले म आइसिडिएसबाट कि जस्तै म्यामले 21 दिनभित्रमा चाहिँ आइसिडिएसलाई चाहिँ खबर गऱ्यो भने चाहिँ धेरै धेरै हुँदो रहेछ नि त।
म्यामले।
हाम्रो चाहिँ अब त्यस्तो आइडिया थिएन होइन, अब त्यस्तो चाहिन्छ भने यादै भएन, चाहिन्छ त याद थियो तर अब त्यस्तो हुन्छ भने होइन। 21 दिनभित्रमा चाहिँ आइसिडिएस जहीँ होस् तपाईँको आइसिडिएसमा चाहिँ खबर, घरमा खसेको चाहिँ आइसिडिएसमा चाहिँ खबर गरिहाल्नु पर्दछ।
घरमा खसेको चाहिँ
अनि त्यस कारणले सजिलो प्रोसेस पर्दैन रहेछ त्यस्तो साह्रो। अब यो हाम्रो चाहिँ अब निकै लामो भयो, 6 महिना भयो, 7 महिना, 8 महिना भयो हो। त्यसो प्रोसेसमा जानु पऱ्यो नि। त्यसको कारणले चाहिँ अब धेरै धेरै छ भने चाहिँ खबर चाहिँ गर्नु पऱ्यो, यति तारिक खसेको यस्तो होइन आइसिडिएसमा तपाईँले चाहिँ भनिदिनु भयो, खबर गरिदिनु भयो भने चाहिँ 21 दिनभित्रमा भइहाल्छ तपाईँको सबै कागजपत्र। भन्नु हुँदैन, कतिजनालाई सूचना छैन, थाहा हुन् बताइदिनुहोस् तपाईँहरूलाई, कतिलाई थाहा हुँदैन नि बिचमा, हामीलाई त थाहा थिएन नि त।
कहाँ थाहा थियो त हौ अन्त।
त्यही त त्यस्तो रहेछ है गाइसहरू। Thank you तपाईँहरूलाई, धन्यवाद।
त्यही त।
अब फेरि यो निकालेर तपाईँहरूलाई देखाउँदैछु सर्टिफिकेट।
हेलो नमस्ते, जय मसीह सबैजनालाई। फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। यो बिहानको टाइममा है, अन्त अघि उठेर मुखसुख धोएर यताउता खानासाना सबै बनाइसकेँ बिहान मैले। तपाईँहरूको अङ्कल चाहिँ देखिहाल्नु एकदमै बिजी हुनुहुन्छ है। मेरो बाबाको चाहिँ डेथ सर्टिफिकेट बनाउनुको लागि चाहिँ अब उता मेरो भाउजू कान्छी भाउजूलाई चाहिँ डेथ सर्टिफिकेट चाहिएको छ अरे। पहिला चाहिँ अब भाउजूले उतैबाट बनाउने भन्नुभयो, उताबाट फेरि अहिले भएन रहेछ नि त, त्यसले गर्दाखेरि चाहिँ यताबाटै चाहिन्छ भनेर चाहिँ भाउजूले हामीलाई चाहिँ अब बनाइदिनु ल बहिनी भनेर चाहिँ भन्नुभयो।
यो चाहिँ फेरि मेरो दुईवटा काम भयो।
अन्त
फेरि मेरो यो धुरी खजाना पनि काट्नु छ कि, यो अस्ति तल लिङदिङको धुरी खजाना काटेको छैन, धुरी खजाना पनि काट्छु, किन डबल काम हुन्छ नि त होइन एकैचोटि गएपछि।
त्यही त लिङदिङमा चाहिँ हाम्रो तल जमिन छ है, यहाँ बाइपासको तल लिङदिङमा।
धुरी खजाना
अन्त त्यसको लागि धुरी खजाना पनि काटिराख्नु पर्ने छ।
अनि धुरी खजाना काटिराख्नु पऱ्यो।
म चाहिँ अब खानासाना पकाइसकेको छु। अब चाहिँ यसो अनुहारमा यसो लाली साली पोतेर चाहिँ ड्युटी जानुको लागि रेडी हुन्छु। ढिलो भइसक्यो, तपाईँहरूलाई बादमा भेट्नेछु फेरि है। म चाहिँ रेडी सेडी पनि भएर तपाईँहरूको अङ्कल चाहिँ डिसी कोर्ट गएको, म चाहिँ ड्युटी गएको है।
हजुर
यहाँ चाहिँ ब्रिड एक्लै बसिरहेको छ यहाँ हाम्रो ब्रिड यहाँनिर। बिटु, ए बिटु बस्दै गर्नु ल, मम्मी बाबा भरे आउँछ ड्युटी गरेर ल, घर रुङ्नु मजाले, नभुक्नु। ल अब चाहिँ ब्रिडलाई पनि बिचरा बस्ने बानी भइसकेको छ। पहिला पहिला त यसरी जाँदा कम्ता भुक्थेन, पछ्याएको पछ्याएकै गर्थ्यो। अहिले त बिचरा अब जसरी भए पनि अब छोडेर मम्मी बाबाहरू त अब आफ्नो आफ्नो काममा त जाने नै हो भनेर सोच्दो रहेछ कि बिचरा थपक्कै बस्छ। तपाईँहरूको अङ्कल चाहिँ पर बरपिपलमा जोनले बोलाएको छ नि त, उयो यहाँ आउनुहोस् हामी पनि जाने पर डिस्ट्रिक्ट कोर्ट भनेर चाहिँ बिहान आएर एप्लिकेसन लेख्नुको लागि आएको थियो घरमा। अन्त बाबा पर आउनुहोस्, मम्मी उता ड्युटी जाँदाखेरि तपाईँ पनि सँगै आउनुहोस्, अन्त यहाँ हाम्रोमै बसेर चाहिँ अन्त भरे सँगै 10:30 11 बजीतिर चाहिँ निस्कौँ पर उयसमा अफिसमा।
गर्नुको पनि काम रहेछ नि त डिसी अफिसमा।
जोनहरूको पनि डिसी अफिसमा काम छ अरे नि त, त्यसले गर्दाखेरि चाहिँ अन्त यहाँ अङ्कल पनि जानुहुँदैछ मसँग सँगसँगै।
यहाँ चाहिँ केही पैसा भन्नु होला गाइसहरूले, पैसा नै कागजपत्र हो, कागज बोक्ने हो मेरो, सजिलो हुन्छ।
अङ्कल चाहिँ जहाँ जाँदाखेरि त्यहाँ चाहिँ कोही बेला चस्माहरू, कोही बेला डट पेन, कागजपत्र, अन्त के के लाइसेन्सहरू के केहरू यहाँ बोक्नुहुन्छ नि त, पैसा नि अलिअलि त बोक्नुहुन्छ है, बेसी चाहिँ होइन। यहाँ चाहिँ गाडी यस्तो जाम भइरहेको छ हेर्नु। आम्मामामामा,
उताबाट जाम भइसक्यो, अब उताबाट सुरु। यस्तो हुन्छ अन्त जाम कति हो कति जाम यहाँ हेर्नुहोस्।
हामीले चाहिँ बल्ल तल्ल गाडी पाइसकेको छौँ, जाँदैछौँ। तपाईँहरूको अङ्कल चाहिँ यहीँ झर्नुभयो, यहाँ जोनहरू बस्ने ठाउँमै जोनहरूसँगै जान्छ अहिले। म चाहिँ फेरि लागेको यहाँबाट। यहाँ चाहिँ यो गाडीमा चाहिँ आउँदा आउँदा तेल सकेर चाहिँ फेरि फर्काएर पम्पमा लगेर यहाँ तेल हाल्दैछ।
तपाईँले युट्युबबाट
अब चाहिँ ढिलो पुग्ने रहेछ ड्युटीमा आज चाहिँ, के गर्नु अब, भर्खर तेल हाल्दैछ हेर्नु नि। अब आधी बिचमै तेल सकेर, आधी बाटोमै तेल सकेर है हामीहरू त त्यही त।
युट्युब है।
तपाईँ पनि निस्किनु भयो है।
हो त।
कस्तो है तेल कम्ती हालेको रहेछ गाडीमा, अनि झन् साह्रो ढिलो भएको माथि झन् ढिलो भयो, जामले गर्दा झन् ढिलो भएको, झन् ढिलो भयो हेर्नु नि।
हजुर। अब यो त सक्छ।
अब त्यही त 200 रुपियाँको हालेको छ फेरि तेल पनि सक्छ यिनीहरू घुमाउँदा घुमाउँदा। बल्ल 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 आइपुगेँ। आम्मामा हतार भएको बेलामा गाडीको तेलै सकेर फेरि फर्केर अलिक पर गएर तेल लगाएर आउँदा त जाममा फसेर त झन्डै मऱ्यो नि हो। यतिरिका एकजना सिस्टर हुनुहुँदो रहेछ, उहाँ र म सँगै आएको। गाडी त यस्तो जाम। ए मलाई के भन्नुहुँदैछ यहाँ? अघिहरू अघि ड्युटी आइपुग्नु भएको
मान्छे राम्रो, युनिफर्म कति चटक्कै, हाँसिलो न हाँसिलो।
हो? बाटोमा नि गाडीमा तेल सकेर बिजोग भएर फर्केर गएर फेरि तेल लगाइवरी आएको नि अहिले भर्खर जाममा।
कहिले पेट्रोल पेट्रोल?
हजुर, उहाँ एकजना भाइको ट्याक्सीमा उहीँसम्म लिएर आएको।
ए हजुर, अनि मलाई कन्ट्याक्ट गरेको भए लिन आउँथ्यो त अन्त।
अन्त के कन्ट्याक्ट नम्बर थिएन? ल हुन्छ,
कन्ट्याक्ट नम्बर राख्नुहोस्, अनि त्यहाँदेखि हो यस्तो आपत परेको बेलामा काम लाग्छ त हो।
ल हुन्छ
हामी पनि बुढो मान्छे भए पनि।
हुन्छ हुन्छ।
ल।
अन्त अहिले चाहिँ म घर पनि आइपुगिसकेको छु है अफिसबाट। अनि यहाँ तपाईँहरूको अङ्कल पनि भर्खरै आइपुगिसक्नु भयो होइन। अन्त आज दिनभरि जस्तै लागेछ है कामहरू गर्नुको लागि।
हजुर 3 बजी लाग्यो नि, थाकेर हत्तु खाजा चाहिँ तपाईँको 3 बजी खाएको भोकले, तर यहाँ टाउको दुख्दैछ नि मेरो चाहिँ, अलिक भोकै बस्यो भने तपाईँको टाउको दुख्छ, त्यो टाउको ततिरहेको छ भोकै बस्यो त 3 बजी मजाले खाइदिएँ जेसुकै होस् पुरी, तर
त्यही त। अफिसको काम चाहिँ अब यस्तै हुन्छ नि त है, कोही बेला छिटो हुन्छ, कोही बेला ढिलो हुन्छ।
टाइम हुँदैन। तर अब 50% काम सक्यो, आज नै सक्यो 50%। अझै अब एक दुईवटा कागज चाहिँ अब भेला गर्नु छ, त्यसले गर्दा नभए त आज भएर भोलि त नभए त हुने हो।
सबैजना।
म फेरि काम गर्ने स्पिड छ नि, तर जतिजना आज अफिसमा भेटियो होइन भाइ बहिनीहरूलाई तपाईँलाई धेरै धेरै धन्यवाद छ, हाम्रो भिडियो हेरिदिनु हुँदैछ, धेरै तपाईँहरूले पनि हेल्प गरिदिनु भएको छ नि त्यहाँ होइन, अफिसतिर हेल्प, अफिसको यताउता लानु सबै हेल्प गर्नु, यता चिनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ, thank you तपाईँहरूलाई। अझै पनि हामीलाई आन्टी एन्टरटेनमेन्टमा मन पराइदिनु भएको छ, रायल गुरुङ ब्लगमा मन पराइदिनु भएको छ, रायललाई पनि सोध्दै हुँदै थियो उहाँ बहिनीहरूले, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
मुख लटपटी नै बोल्दैछ।
म फेरि अब भोलि पर्सि फेरि अफिसमै आउनेछु, अब त्यो कागज फेरि रिटर्न लिएर जानुपर्छ, तपाईँहरूलाई फेरि त्यो कागज सर्टिफिकेट निकालेर म मेरो ससुराको तपाईँहरूलाई देखाउनेछु।
डेथ सर्टिफिकेट निकालेर।
डेथ सर्टिफिकेट
अन्त अङ्कल धेरै आज खुसी हुनुभएछ, किनभने सबैजनाले चिनेर अङ्कललाई बोलाउनु भएछ।
चिन भेला
अन्त धेरै कामहरू यताउता गर्नुमा पनि हेल्प गर्नुभएछ होइन।
हेल्प गर्नुभयो।
एकदमै तपाईँहरूको अङ्कल यसरी हेल्प गर्दै गर्नुपर्छ, किनभने होइन एकअर्कामा हामी त अब कतिवटा कुरा जानेको हुँदैन नि त होइन, अब त्यस्तै छौँ हामी, जान्दैन, कतिजनाले अब जानेको हुँदैन अफिसको कामहरू।
कतिवटा नजानेको कुराहरू अब हजुर जानेर नि फेरि आफ्नो अफिसको आफ्नो आफ्नो रुल हुन्छ, कता लानुपर्ने के लानुपर्ने, अफिसमा देखेको हुँदैन, फेरि
त्यही त फर्म कता भर्नुपर्ने, के गर्नुपर्ने, कुन चाहिँ अफिसमा अब कुन चाहिँ अफसर बस्नुहुन्छ होइन, त्यो थाहा हुँदैन।
त्यो थाहा हुँदैन नि।
अन्त धेरैजना हाम्रो है भाइ बहिनीहरूले धेरै सपोर्ट गर्नुभएछ है, ए के भन्छ साथ दिनुभएछ अङ्कलको होइन।
बाबुनीहरू भेट्नुभयो, भेट्यो।
अन्त बाबुनीहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद है तपाईँहरूको।
हजुर जे होस् हामीले मैले यहाँ देखाएको छु तपाईँको, यहाँ तपाईँको
अङ्कल खुसी भएर मलाई अघि फोन गर्नुभएको थियो अङ्कलले, मैले सबै कति चिनेको भेटेँ हेर्नु भनेर।
यहाँ धुरी खजाना पनि काटिरहेको छु, हेर्नुहोस् धुरी खजाना भनेको चाहिँ यो हो
हाम्रो धुरी खजना पनि, धुरी खजना भनेको चाहिँ के हो भनेर सोच्नुहुन्छ भने कतिजनालाई त याद हुन्छ, कतिजना हाम्रो नानीहरूलाई याद हुँदैन नि त अहिलेसम्म पनि थाहा हुँदैन।
जमिनको। कति आजकल केटाकेटीलाई थाहा हुँदैन फेरि, यो चाहिँ वर्षैपछि काट्नुपर्छ यो चाहिँ। Thank you हजुर हेल्प, thank you, तपाईँहरूलाई धन्यवाद छ, thank you thank you thank you.
एकदम खुसी भएछ होइन, सबैजनाले हेल्प गरिदिनु भएछ होइन धेरै। अन्त सदर थानामा पनि कामहरू भइहालेछ। अन्त यहाँ देउराली थानामा चाहिँ अब छोरीहरूको पनि एनओसी चाहिन्छ भनेर भन्नुभएछ।
त्यो त रुल भयो नि, रुलमा त चल्नु पऱ्यो,
रुलमा त चल्नै पर्यो है। अन्त हाम्रो पनि एनओसी अब बटोलेर चाहिँ त्यहाँ लगेपछि त्यहाँ पनि भइहाल्छ होइन।
भइहाल्छ। त्यहाँबाट फेरि लानुपर्छ सदर थाना, त्यहाँबाट फेरि डिसीको।
साह्रो त साह्रै छ, किनभने अब साह्रै छ नि, भन्नु मात्रै सजिलो हुन्छ कि गर्नु चाहिँ साह्रै हुन्छ हो।
साह्रो साह्रो छ नि, साह्रै छ साह्रै छ।
कामहरू भन्नु चाहिँ अब सजिलै हुन्छ है, जे कुरा पनि भइहाल्छ भन्ने हुन्छ, तर साह्रै पर्छ नि त।
फाइल घुमाउनै पर्यो।
तर सबैजना हाम्रो अफसरहरू होइन, सबैजना एकदम राम्रो हुनुहुन्छ अहिले, अनि सबैले फटाफट गरिदिइहाल्नुहुन्छ होइन।
राम्रो हुनुहुन्छ है, फटाफट गरिदिइहाल्नुहुन्छ।
त्यसले गर्दा अलिकति सजिलो पर्छ फेरि है।
हजुर
अन्त यसरी नै गरिदिनुहोस् होला, सबैलाई हेल्प गर्नुहोस् होला हाम्रो सरहरूले होइन, म्यामहरूले होइन। अन्त राम्रो पनि हुन्छ, तपाईँहरू पनि खुसी हुन्छ, हामी पनि खुसी हुन्छौँ है।
हामी खुसी हुन्छ, हामी खुसी पनि तपाईँहरू खुसी हुनुहुन्छ।
अब चाहिँ म चाहिँ के गर्नेछु, झोल मोमोको लागि चाहिँ झोल अचार, अब झोल अचार भनौँ न होइन, तयार पार्नेछु, तपाईँहरूलाई पनि देखाउँदै लानेछु है। यो भिडियो लामो भयो भने पनि तपाईँहरूले हेरिदिनुहोस् होला होइन। अन्त त्यहाँदेखि के भन्छ, मोमो चाहिँ मैले चिकन मोमो चाहिँ मैले किनेरै ल्याएको छु, किनभने यहाँ आएर बनाउँदा ओर्दा ढिलो हुन्छ नि त, अहिले भ्याउँदैन, कति बजिसक्यो हो।
भ्याउँदैन पनि फेरि, भ्याएन नि।
अन्त यो भिडियो चाहिँ अहिले भरे नै अपलोड गर्नुपर्ने छ, हिजो हाल्नुपर्ने, हिजो चाहिँ म भ्याइनँ र हालेन होइन। यहाँ चाहिँ मैले खोर्सानी काटिसकेको छु, टमाटर, अन्त यहाँ प्याज, अन्त यहाँ लसुन छ है। यसलाई चाहिँ अब पकाउनु पर्छ, तपाईँहरू हेर्दै गर्नुहोस् होला। अन्त यहाँ तिल पनि छ, यो तिल पनि यहाँ हालेर भुट्ने छु है। अन्त पहिला चाहिँ यहाँनिर तेल हाल्नुपर्छ, मिठो हुन्छ नि त यो पाँचफोरनले चाहिँ टेस्ट आउँछ मजाले। अब चाहिँ यसमा म प्याज हाल्नु छ, प्याज र लसुनसँगै हाल्दा पनि भइहाल्छ। यसरी यसलाई चाहिँ यसरी मजाले पकाउनु पर्छ यो। अब यहाँ चाहिँ तिल पनि हालिसकेको छु यहाँनिर। अब यो तिल पनि यसरी मजाले भुट्नुपर्छ, रातो रातो पार्नुपर्छ नि त। यसरी मजाले प्याज, खोर्सानी, पाँचफोरन हालेको छु मैले यहाँ चाहिँ। यसरी रातो रातो पार्नुपर्छ, भरे कलर मजाको आउँछ रातो रातो पाऱ्यो भने चाहिँ। यो चाहिँ कलर यसरी रातो भएपछि चाहिँ यसमा टमाटर पनि हाल्नुपर्छ। यसरी चाहिँ टमाटर पनि एड गर्नुपर्छ। अब यो चाहिँ यतिको पाकिसकेको छ। अब यसमा चाहिँ अलिकति हल्दी पनि हाल्नुपर्छ।
हल्दी र बेसार,
हल्दी र बेसार, हल्दी हो, हल्दी र बेसार।
बेसार भनेको छ,
उहिले बेसार भन्थ्यो, अहिले चाहिँ हल्दी।
बेसार भनेको चाहिँ तपाईँको त्यो
खोर्सानी चाहिँ कम्ती हाल्छु है, किनभने हरियो पनि हालेको छु, तिमी खानु सक्दैन।
हरियो पनि छ, म त फेरि सक्दैन खोर्सानी त।
ए यति यति नुन पनि ठिकैको, झोल अचार हो कि, अन्त अलिकति बेसी हाल्नुपर्छ। यति झोल अचार बनाउने हो।
सप्लक सप्लक खाने हो।
तपाईँहरूले पनि झोल अचार यसरी नै बनाउनुहोस् होला। कसरी बनाउनु झोल अचार भनेर चाहिँ तपाईँहरूले सोच्नुभयो भने चाहिँ आन्टी एन्टरटेनमेन्ट भिडियो हेरेर चाहिँ बनाएर खानुहोस् होला होइन। अन्त यहाँ तिल पनि मैले भुटिसकेको छु, रातो भएको छ, अहिले पिस्नुपर्छ यो तिल पनि यो अचारसँगै। वा मुखमा थोक पनि आयो। अन्त यी यस्तो मजाले चाहिँ यस्तो हुँदैछ, यी मजाले पाक्नुपर्छ, मजाले यसरी टमाटरहरू अन्त यो लसुनहरू मजाले पाक्नुपर्छ यसरी। यो चाहिँ अब यसरी पाकिसकेको छ, यसरी मजाले यहाँनिर टमाटरहरू पनि सबै सबै यसरी लसुन, खोर्सानी, प्याज सबै पाकिसकेको छ यसरी। अनि यसलाई चाहिँ अब अलिक सेलाउनु दिनुपर्छ, तातो तातो पिस्नु हुँदैन नि त, मिक्सी बिग्रिन्छ। अलिकति सेलोस् है, मैले ग्यास पनि अफ गरिसकेको छु। अन्त यो तिल पनि मैले सेलाउनुको लागि चाहिँ यहाँ राखेको थिएँ, सेलाइसक्यो होला। सेलाइसक्यो। अब चाहिँ तिल पनि सेलिसक्यो। अन्त तिल पनि अब म यहाँ हाल्नेछु यसरी उब्रेको यहाँनिर अहिले मजाले पिसिन्छ, पहिला तिल पिस्नुपर्छ। यहाँ हेर्नुहोस्, मैले अब चाहिँ यो झोल पनि बनाइसकेँ, मिठो भएको छ। यसमा तिल अघि तपाईँहरूले सबै देखिहाल्नुभयो, टमाटर, प्याज, खोर्सानी, पाँचफोरन, तिल सब हालेर चाहिँ यसरी मजाले पकाएर सबै तपाईँहरूले देखिहाल्नुभयो होइन। यसरी कम्ता मिठो भएको छैन, अघि चाखेको त मक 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 गनाउँदैछ, दामी। अब चाहिँ हाम्रो झोल मोमो, यी झोल अचार, यहाँनिर मोमो रेडी भइसकेको छ है। अब चाहिँ म यहाँ तपाईँहरूको अङ्कललाई लगाइदिनेछु।
कतिवटा खाने हो? एउटा दुईवटा तिनवटा भयो, चार, गन्ती गर्छु ल।
बस बस
यति खानु नि, म यति खान्छु। तपाईँहरूको अङ्कल त नि बेसी खानु मान्दैन।
बेसी सक्यो अन्त सानो छ कि मेरो चाहिँ कलिलो अन्त भएर।
यसो गरेर चाहिँ अब चाहिँ झोल यसरी हाल्नुपर्छ है।
वाउ
मैले साह्रो पिरो चाहिँ बनाएको छुइनँ, किनभने तपाईँहरूको अङ्कल खानु सक्दैन गर्छ।
थोक आइसक्यो।
यी यसरी भिजाउनुपर्छ है, यसरी।
थोक निल्यो,
मैले थुक निल्दै रहेछु
मैले पनि निलेँ नि स्वाटै गरेर।
हो। ल यसरी यसरी झोलले चाहिँ ड्याममै बनाउनु पर्छ। अघि तपाईँहरूले सबै देखिहाल्नु भयो होइन, के के लगाएर बनाएको। अलिक भिजाउनु पर्छ यसरी। यहाँ हेर्नुहोस् त, झोल मोमो यो चाहिँ छोपिराखौँ है।
स्टार्ट,
ल खानु थाल्नु।
thank you. Start गरेँ
ल है खायौँ है।
गाइसहरू, माई फ्रेन्डहरू।
यो चाहिँ यता राखौँ ल यसरी। मिठो
दामी दामी न,
यसो गरेर खानुपर्छ है। कस्तो मिठो हुन्छ, साँच्ची ढाँटेको होइन कि। चिकन झोल मोमो बनाएर खानुहोस् कि।
दामी
आम्माम।
दामी,
मेरो हातको चिकन झोल मोमो है खानु पाउँदा कस्तो लागिरहेछ।
बहुत खुसी लागिरहेछ।
यस्तो मिठो छ साँच्ची नै।
सिम्पल।
नखा, म अहिले दिन्छु ल। बिटले त मोमो त खानु मान्दैन, हेरिबस्छ एउटा लडाइदियो भने।
मोमो खानु जानेको छैन।
अङ्कलको त मुखै सानो भएर कि डल्लै अट्दै आउँदैन मुखमा।
दामी। म साह्रो खाँदैन तर आज दामी भयो। मोमो त म साह्रो खाँदैन खासमा कि, आज दामी भयो।
यसरी बनाएर खानु कि दामी। अब चाहिँ हामीले खाइ पनि सक्यौँ, यी खाली खाली भयो। अनि यहाँ दुईटा चाहिँ मैले ब्रिडको लागि उबारिदिएको, खानु त खाँदैन यसले, भए पनि अब उबार। आजको भिडियो चाहिँ यति नै थियो होइन। अन्त नेक्स्ट भिडियोमा फेरि हामी अर्को दामी दामी भ्लगहरू लिएर आउनेछौँ होइन।
आउनेछु। र आज अफिसको काम 50% सकिहाल्यो है। तपाईँहरूलाई अघि पनि बताएको छु, जतिजना बाबुनीहरूले भाइहरू जति पनि हुनुहुन्छ होइन, उहाँहरूले धेरै हेल्प गर्नुभयो। अरूलाई पनि यसरी हेल्प गर्नु तपाईँहरूलाई धेरै राम्रो हुनेछ, आशीर्वाद दिनेछ होइन। धेरै माथिहरूले हेरिहाल्छ नि उपरहरूले सबै तपाईँहरूलाई हो हेल्प गर्छ, गरेको चाहिँ एकदम राम्रो हो भन्छु हामी चाहिँ हो। मलाई पनि हेल्प गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ, thank you. फेरि आउनेछु तपाईँहरूको अफिसमा, धन्यवाद।
अन्त हाम्रो भानिसको च्यानल पनि छ है, हाम्रो
मेरो भानिस
तपाईँहरूको अङ्कलको भानिस।
सिलगढीको फुपू चिन्नुहुन्छ तपाईँले प्रायःले हो, रायलको ब्लगमा देखेको छ, तपाईँले देख्नु भएको छ रायलको ब्लगमा। त्यस कारणले चाहिँ उसको छोरा प्रशान्त कोइरालो छ, उहाँको ब्लगको नाम चाहिँ होइन, तपाईँले हेरिदिनुहोस्, लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनुहोस् भन्दै मेरो भानिसलाई पनि मेरो आफन्तलाई पनि सपोर्ट गरिदिनुहोस्। तपाईँ हामीलाई जसरी सपोर्ट गर्छ उहाँहरूलाई पनि त्यसरी नै सपोर्ट गरिदिनुहोस् भन्दै धन्यवाद, thank you.